Hey guys, welcome back to my YouTube channel. It's me Subhash Sunar Vlog. So I तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म fit and fine छु। अनि आजको वेदर चाहिँ एकदम क्लिन छ। हिजो चाहिँ पानी परेको थियो, हाम्रो चाहिँ मल छरेर पनि सकिसक्यो माथिसम्म। सो अनि मकै सकै लाउनु छ, अनि माछाहरू चाहिँ so look and see, look at see. अनि त्यसपछि आजको वेदर चाहिँ एकदम क्लिन, डाँडाहरू पनि बब्बाल देखिरहेको छ, चिल उडिरहेको छ। यहाँबाट यस्तो छ भ्यूहरू। आजको वेदर एकदम क्लिन, घाम पनि मस्त चडक्क लागिरहेछ नि हाम्रो घर व्यवस्थित तरिकाले। सो अनि आज चाहिँ दुई हल गोरु छ। सुले भाइ हेलो गाइज भन्दैन छिटो, मलाई रिस उठ्छ। हेलो गाइज सन्चै आरामै हुनुहुन्छ भन्दैन, भन भनिरहेको छु म। हेलो गाइज भन ल, दाइले भनेन। हेलो गाइज ल भन्न एकछिन, मेरो लागि। अनि त्यसपछि उयो ल ल ल भन।
भन्छु त गाइस, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आरामै हुनुहुन्छ? म नि आरामै छु। खानासाना खानु भएर आशा गर्दछु।
अनि हामीले चाहिँ खाना पनि खाइसक्यौँ भनेर।
हामीले त तर खाना खाइसक्यौँ। अब
त्यही हो, आज चाहिँ हाम्रो मकै रोप्ने कार्यक्रम छ होइन त, होइन त सोल्टे?
हो।
अनि त्यसपछि हाम्रो आज चाहिँ मकै आज दुई हल छ, दुई हलले चाहिँ ट्याक्कै सक्छ होइन। मेन भनेको चाहिँ त्यो ठुलो ठुलो गरा दुइटा हो, अनि त्यो त्यसपछि माथि सानो सानो सुर्गाहरू छ। यता मास्ती हाम्रो चाहिँ यता मास्तिर चाहिँ मकै लगाइसक्यो। फर्सी हाम्रो फर्सी, काँक्रो, सिमी, बकुल्ला, काँक्रो साक्रो, खुर्सानी सुर्सानी डाङडुङ छ होइन। सो त्यही हो।
यसलाई करेला नि छौ, करेलो
करेलो खै, करेला रे हो, करेला हो यो, मलाई काँक्रो हो यो, इस्कुस होला मेबी।
इस्कुसको चाल्थ्यो त तिमीले। यो यसलाई भन्छ करेलो, करेलो।
करेलो हेर्ने हो, मेरो भाइले खतरा माया गर्छ। चुप खाइदे यतापट्टि नि देख्यो खतरा। अनि सो आज चाहिँ हाम्रो मकै छर्ने कार्यक्रम छ। अहिले चाहिँ खानासाना खाएर चाहिँ टक्कै एकछिन मोबाइल हेर्दै हो। भिडियोहरू पनि लेट नै आइरहेछ, किन भने चाहिँ अब वाइफाईको त्यो वाइफाई हुन्न, वाइफाई नभएपछि अपलोड एडिट हुन्न, एडिट नभएपछि खुलित खालत खुलित के के हुन्छ। गाउँ आएपछि चाहिँ अब गड्याङ गुडुङ त्यो म्यानेज गर्न चाहिँ गाह्रो हुन्छ। काम पनि हुन्छ, अब काम भएपछि त्यो कुराहरू चाहिँ म्यानेज गर्न गाह्रो हुन्छ होइन त, होइन त सुले के कसो?
ठिक
ठिक ठिक ठिक ठिक भन्दैन।
ठिक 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 ठिक।
अनि हाम्रो सुले भाइ चाहिँ फेरि ह्यान्डसम बोय हो होइन, के भन्छ त्यो जिन्जी बिस्तारै अँ त्यही त। अनि अब त्यो ग्राङ गुडुङ होइन के अरे त्यो के कुरा नि त, ल ल त्यो चुलायो।
ल
अनि त्यसपछि अनि त्यही त नि। अनि आज हाम्रो मकै सकै छर्नु छ, आज चाहिँ मकै सकै छरेर सकिन्छ। अनि सुले भाइ चाहिँ आज सुले भाइको काम पनि हेर्नुपर्छ आज। सुले भाइ चाहिँ यस्तो हाम्रो केटाहरू चाहिँ एकदम मेहनती छ क्या आमामा, हो कि होइन भन्नु त? यस्तो काम गर्छ अहिले तपाईँहरू पनि छक्क पर्नुहुन्छ, अबे सानो सानो भाइहरूले पनि यस्तो काम गर्दैछ, हामी पनि काम गर्नुपर्छ भनेर तपाईँहरूलाई पनि जाँगर आउँछ कि आमा, हो कि होइन भन्नु त? त्यस्तो हो क्या, हामी त डेन्जर हो त नि मान्छे त। ए म चाहिँ गेटअप चेन्ज हार्न लाग्यो। खानासाना खाएर चाहिँ अब हाम्रो चाहिँ गोरु पनि आइपुगिसक्यो र म चाहिँ गेटअप चेन्ज हान्दैछु। गाउँघर आएपछि चाहिँ जुत्रे मुत्रे भइन्छ होइन। अनि मेरो क्यामेरामा चाहिँ सुलेमान थियो भने अहिले चाहिँ मैले गेटअप चेन्ज गरिसकेँ। ढोक लगाइदिएँ। अरू के लानु भयो? खुरपठाक लिएर जाने हो र?
पर्छ
अँ खुरपठाक चाहिँ भिरौँ है। त्यही हो, अब बारीमा गएर चाहिँ लभली तरिकाले भेट्नुपर्छ। अनि हिजोको भ्लग हेर्नु भएको छैन भने सबले गएर चाहिँ do check it out, अनि लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु। सोल्टेले चाहिँ ढोका लाउँदैछ, त्यही चल्दिउँ। खुरपठाक चाहिँ लिएर जानुपर्छ। अनि मैले चाहिँ गोरु जोत्नुपर्छ। अनि एउटा कुरा चाहिँ गाइस होइन, ऊ त्यो ओइ लाग्यो हो, ऊ त्यो गोरु छ नि, त्यो गोरु चाहिँ पहिला हाम्रै थियो।
होइन?
ल यहाँ माथि पनि गोरु त लगाइसकेछ नि त नि, हिजोसम्म डढेलो लाउँदै थिएँ। त्यो गोरु छ नि हाम्रै थियो कि, पहिला चाहिँ हाम्रो गोरु थियो, अहिले चाहिँ छैन, किनकि ड्याडी पनि थिएनन् अनि म पनि थिइनँ, अनि त्यही भएर चाहिँ बेचिदिएको गोरु चाहिँ ऊ त्यही हो कि हाम्रो पहिला अनि अहिले चाहिँ हामीले चाहिँ बाँझोमै मकै हालिदिन लागेको, किन भन्नुहुन्छ भने चाहिँ अब गोरु छैन नि त। पहिला गोरु भएको बेलामा चाहिँ पहिला जोतेर लेड्को लगाएर चाहिँ अनि मल हालेर मल छरेर चाहिँ मकै लाउँथ्यौँ भने अहिले चाहिँ डाइरेक्ट बाँझो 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 बारीमै मकै हालिदिन लागेको। अनि सो देखाउँछु हाम्रो गोरु चाहिँ साह्रै काले हो क्या। यही हो हाम्रो गोरु, जोत्दै हुनुहुन्छ अङ्कलले। अब म पनि अहिले एकछिनपछि जोत्छु। मकै हाल्दै मम्मी चाहिँ जिग्रीले नि हालिरहेको रहेछ। सही केटा हो हाम्रो चाहिँ दुई हल गोरु चाहिँ आइसक्यो, ऊ अगाडि जोतिँदै जिग्री ब्रोले चाहिँ जोत्दैछ ऊ त्यहाँ। अहिले म जोत्छु, अब म जोत्छु अनि देखाउँछु है केटा हो तिमीहरूलाई। ओके, अब यहाँनिर आइपुग्छ अनि म जोत्छु। अहिले चाहिँ म डल्लो फुटाइरहेको छु। ए आधी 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 पनि भएको छैन, आधी भन्नाले आधीको थोरै आधी भइरह। अनि उहाँ माथि पनि मकै रोपिँदैछ। अनि अब आज चाहिँ हाम्रो सकिन्छ होला लगभग होइन। अनि आजको भ्यू हेर्नुहोस्, घाम पनि टलक्क लागिरहेछ। सो केटा हो हेर है, मैले चाहिँ यहाँ के भेटेँ भने कत्रोबाट जुगा हो त नि। उही चैत वैशाखमा पनि माका जुगा भेटिन्छ भने हेर न माकी, त्यो जुगादेखि डर लाग्नेहरू चाहिँ अब टाढै बस्नु होला होइन। कत्रो हो त नि हेर्नु त, गोरुको रगत खायो कि मान्छेको रगत खायो थाहा भएन, यस्तो मोटा हेर्नु त हाप्पे। यति बेला पनि जुगा छि प्याचै भएर रगत मादर पुली। यो जुगा चाहिँ यसको चाहिँ म हत्या गर्दैछु। अहिले चाहिँ हाम्रो चाहिँ यो गरा चाहिँ सकिसक्यो। अनि यो गरामा चाहिँ मैले जोते हो। अहिले चाहिँ म लड्डु, हामीले चाहिँ पहिल्यैदेखि डल्लो फुटाउन चाहिँ लड्डु फुटाउने भन्थ्यो कि, त्यही भएर चाहिँ लड्डु फुटाउँदैछु म। अनि घाम चाहिँ चरक्कै छ है। अनि हाम्रो गोरु चाहिँ त्यहाँ माथि माथि गइसक्यो। अनि त्यसपछि सुले भाइ चाहिँ ए जिग्री चाहिँ पसल गएको, अनि म चाहिँ एक्लै लड्डु फुटाइरहेको छु। सुले भाइ चाहिँ मकै छर्दैछ। अनि हाम्रो चाहिँ माथिल्लो गरामा पनि आधी भइसक्यो, दुई हल गोरु, सुले भाइ मकै छर्दै, मम्मी मकै छर्दै, दुईजना हलीहरू। अनि म चाहिँ यो गरामा चाहिँ मल छरेको थिइनँ, अनि त्यो गरा पनि मल छरेको थिइनँ, त्यही भएर चाहिँ मल छर्दिएको। अनि त्यसपछि म पनि गोरु जोत्नुपर्छ क्या हो केटा हो। ऊ त्यो खिचिस रास्तामा
अँ थिचिसक्यो, टाढाबाट बनाउनु पर्छ
आइज आइज
ठुलो गाडामा
गाइजहरू।
मकै हालेर ल्याउ बरु।
ल्या
ताजा मकै खोइ।
ठुलो अहिले उ त्यहाँनिर जामा।
ए सुर्कोमा हाल कसरी उचाल्ने त हेरे।
ओरे
कुनोमा थिएन बिचमा त्योमै लिएर आएको नि।
या ओइ
ल हेर त।
हिँड्नु पर्दैन कि आइज।
के भन्नु?
ल।
हँ?
अनि लिएर आएँ। कता हलीको खुट्टामा मकै गेडोले हाने भने, ए मैले हाने होइन, झुकेर लाएको थियो नि भने मैले। अनि म घर आएर बसेँ।
आइरहेको छु, आइरहेको छु।
ल जा, अब आइलाले मकै रोप्दै गोरु जोत्दै ल खायो भरे त सुको बाउले। अनि कुमार चाहिँ ल कस्तो होला, बुढाबुढीले यसो केही ठडो पऱ्यो होला। अब बुढी चाहिँ घर आएर बसी हलो गोरु चाहिँ पढासम्म राखेर मकै आफू रोदै हिँडे। अरू मकै गेडाले उनको खुट्टामा लाउनु हुँदैन।
के हुन्छ त ल?
अब के थाहा, मकै दङ्ग परिन्छन्।
साइँलाको खुट्टामा लाग्नु नहुने।
अनि यसो मकै रोप्दै त टुक्क लायो नि त। अहिले उहाँको खुट्टामा मकै गेडेर लायो, अनि त्यही याद आयो क्या मलाई। त्यस्तो खालको।
फुलेर लानु सक्दैन।
हजुर, उहाँको खुट्टामा अहिले मकै गेडा टक्क लाग्यो, अनि मलाई त्यो याद आयो कि अहिले। अनि हाम्रो रामजीले मैले यसरी मकै गेडाले हिर्का लागेको थियो, अहिले पनि याद आयो मलाई।
साइँला पनि डेन्जरको क्या मान्छे त। मकैको गेरोले खुट्टामा लाग्नु नहुने त के हो गाडी।
अनि के अरे राडी त खुट्टामै हाल्नु भन्थ्यो मान्छे त। ल अहिले त ल घर गएर बस्न थाल्छ आमै।
क्यामेराले कहाँ कहाँसम्म देखाउँछ क्या।
हेर्नुहोस् त गाइस, यस्तो हालत खराब। अनि अहिले चाहिँ शीतल भएर धपडी भएन, नत्र त कसम अहिले त मोटु मोटु निक्लेर मुखमा होला जस्तो भएको थियो। अनि हाम्रो जिग्रीको चाहिँ हालत हेर्नुहुन्छ, खुलित खुलित भएछ त। अनि खै यतापट्टि टाकालाई ब्यान्डेज बाँधेर आएछ हेल्पोस्ट गएर। यो मुलालाई अघि नै पठाएको होइन, हेल्पोस्ट नि जा अनि पसलबाट मालहरू पनि लिएर आइज भनेको। अब फेरि त्यस्तो माल चाहिँ नसोच्नु नि, अर्कै बेला त्यो अब खाजा साजा छैन। मान्छे विपत्ता अघि नै गएको थियो, बल्ल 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 मैले कल हानिरहेको छु, कल पनि उठाउन के गाली गर्छ भनेर कम्ता स्याल भयो। अनि गएर मस्त मोबाइल हेर्दै बसेछ। अनि मैले कल गरेको एकछिनपछि अनि कल नउठाइकन गाली गर्छ अरे भनेर अनि लुइ लुइ आएको साला कम्ता स्याल।
A few moments later.
गान्टे
केटा हाम्रो चाहिँ खाजा खाने बेला भयो, केटो बेलुका मासु ल्याएर खाने हो,
फोन गर्दा म अनलाइनमा हुन्थेँ।
सबै छ, सबै छ।
लिएर आन।
आज मकै रोपेँ अनि खाजा खान ला
ओ गान्टे,
अनि हामी चाहिँ खाजा चुप्लाक। बेबी बेबी
जाने बेलामा साइँलाले फोन गर्छु भने
फोन गरेको छु भोलि त।
बेबी खाजा खान आऊ
कहाँ यहाँ?
आऊ। अनि त्यसपछि हाम्रो चाहिँ खाजा खान लगाएको। हाम्रो खाजामा चाहिँ ठुल्बाहरूलाई चाहिँ मासु र चिउरा गरिदिएको। मासु त के हो मुला, यो पुरै सागै साग हालेको छ। त्यो उता उता उताबाट ल्याएर जा, यो नहोइन, यो होइन, उ त्यो
छैन भने त्यसले म लाम्रो मल राखेपछि त।
उताबाट नि लिएर आउँछ,
ए मलाई बसिसक्यो, म उठ्नै सक्दिनँ अब। गमलाङ गमलुङ अब लडिहाल्छ मलाई अहिले।
ल्याङ नगर न।
लाउ है सादा चिउरा। के दालमोट चिउरा के खाना ल्याउनु पर्यो?
अनि पानी पानी पानी।
दालमा चुडा पानी ल्या भनेपछि सुन्दैन। गान्टे, ओ गान्टे, तेरो कान छैन, पाल बसिसक्यो तेरो कानमा।
अनि त्यसपछि गोरुहरू पनि मस्त रेस हान्दैछ, ठुल्बाहरू खाजा खाँदै, अनि हामी नि खाजा खाँदै हो। अनि हाम्रो खाजा चाहिँ दालमा चुरा हो छुट्टै।
बालै देऊ न बालै
अनि बिर्को छिटो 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 फास्ट फास्ट, नफालै नफालै न।
खान्छ,
ओ गान्टे, खाजा खान आइज भने तेरो कान छैन कि आइज न।
बालै देऊ न बालै।
अनि त्यसपछि खाजा साजा खाएर चाहिँ अब बाँकी भनेको चाहिँ यो घरदेखि माथि हो, उता माथिसम्म अनि सकिन्छ।
एकछिन त आइज, आइज भने त्यो सानैले भाउ खोजे।
अनि हामी चाहिँ अब खाजा साजा खान्छौँ।
गडाङ गुडुङ। अनि त्यसपछि खाजासाजा खाएर चाहिँ यो टक्क भ्याइन्छ आज। अनि त्यसपछि अब अहिले चाहिँ म गोरु जोत्छु कि डल्लो सल्लो हान्नुपर्ने हुन्छ।
हो यस्तै चाहिँ हो भने मान्छे
बेबी आऊ खाजा खान।
गाइजहरू हामी चाहिँ मनकारी
अनि हाम्रो बेबी, उसको नाम चाहिँ के हो रे?
सन्जय
सञ्जय हो, तर हामी चाहिँ बेबी भन्छ क्या
हाम्रो सानोदेखि बोलाउने साथीको नाम हो क्या गाइजहरू।
होइन। अनि त्यसपछि खाजा भनेको चाहिँ
अघि नै आउनु पर्दैन थियो। ल गान्थे ममलाई लड्थ्यो।
मम्मी त छैन।
अनि एक्लै हो?
मम्मी उता कहाँ?
तपाईँ आउने होइन त?
खै त बुने चाहिँ
बुनेर नि मम्मीसँग।
अरे यार काम गर्ने खै त दाइ?
दाइ दाइ त मामु घर गएको।
तँ एक्लै?
मम्मी अहिले बेडमा आउँछ क्या, त्यसैले बहिनी र
ए मम्मी हस्पिटल छ? कहाँ? यसको खाने ढङ्गै छैन, म कहाँ घर
ल गाइज, हाम्रो चाहिँ अब मकै लगाएर नि भ्याइयो, बारी जोतेर नि भ्याइयो।
मकै जोतेको होइन, बारी जोतेको।
इलासे हो, एउटा गोरु चाहिँ छोडिसक्यो। अनि एउटा चाहिँ हाम्रो भाउजूहरूको पनि भ्याइयो आजदेखि। अब चाहिँ भोलि चाहिँ डल्लो सल्लो हान्नुपर्ने हुन्छ। हेलो भतिज, हेलो भन्दै हेर न लजाएर भाग्यो। तिमीहरू त्यहाँ नबस्न यता।
लाइटर छ यहाँनिर, आगो बाल्दिउँ।
अनि सो एउटा गोरु चाहिँ छोडिसक्यो, यता आउनु छ अर्को पनि छोडिँदै। के हो है यो चाहिँ हाम्रै गोरु हो कि? तलतिर पो गयो त हो त्यो त। तारे
काले
काले उक्ली। अब घर गयो मुला। ठुलो घर गयो, त्यतैबाट फर्काइ मिल्छ।
त्यो चाहिँ तलतिर गयो त नि। त्यो यो दुइटा चाहिँ हाम्रै गोरु हो कि, त्यो अङ्कलहरूलाई हामीले बेचेको हो कि।
ए तुमसँगले बल्ले बल्ले
यहाँ त्यहाँ जान्छ कान्छा दाइ, त्यहाँ जान्छ जान्छ जान्छ।
ल फाइनली हाम्रो चाहिँ मकै लगाएर पनि सक्यो। ए
फाइनली हाम्रो चाहिँ आज मकै रोपेर सिद्धियो कि अब नाख्रा
गयो ल। यो चाहिँ यो बारीमा मल छरेको आन्टीहरूले चाहिँ भोलि रोप्ने होला होइन त? हेरिरहेको थियो ओइ
काले
त्यो कुकुर चाहिँ गोरुसँग। ओइ
नाप्लो र थुन्से कहाँ राखे?
माथि
ले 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 ल यसले चाहिँ डढेलो लगाइदियो फेरि। ए सो त्यही हो, अब हाम्रो पनि मकै सकै लगाएर नि सकियो।
कान्छा दाइ, अब यदि बिहानमा स्कुल पछाडि
अब
त्यो मकै नहाल्ने भने होइन।
बिहान 1 घन्टा
गोरु जोत्ने अल्छी लागिसक्यो नि।
उयो छ नि त नि, गोल्डर नाच्दैन नि, यसले जोतिहाल्छ नि।
अनि त्यसपछि हाम्रो चाहिँ आजदेखि चाहिँ काम पनि फाइनली सिद्धिएको जस्तै भयो।
जो बोकेर ल्याइदियो
जो
कान्छे, जो ल्याइदियो।
ओइ सुले भाइ जुवा लाग्दै। अनि त्यसपछि हाम्रो चाहिँ आजदेखि चाहिँ काम सके सके जस्तै नि भयो होइन। मकै रोप्ने कार्यक्रम थियो, मकै रोपेर नि भ्याइयो। अब भोलि चाहिँ यो टाकटुक हानेर नि सकिन्छ बिहान दिउँसो गएर। अनि चाहिँ अलिकति दाउरा चिर्नु छ, त्यति हो काम। अनि त्यसपछि सिट केटिएम सिटी छिटिदिनु पर्ने हुन्छ होइन त। अनि हाम्रो जिग्री चाहिँ फेरि आज गोरु जोत्दै मकै हाल्दै रे। अब घर गएर चाहिँ नुहाइधुवाइ गरिन्छ मस्त पारामा। अनि त्यसपछि भ्लग पनि आज यतैतिर टुङ्गाइदिनुला पर्ला जस्तो लाग्यो होइन। यो चाहिँ चुरोटे हो साला चुतिया, चुरोट खाँदै हिँड्दा चाहिँ यसलाई यस्तो भाटा कार्पा हान्छु घर लगेर म कोठामा थुनेर ड्याम ड्याम। सो अनि त्यसपछि आजको भ्लग पनि म त्यति टुङ्गाइदिन जान्छु। Thank you for watching this video. Don't forget to like and share bell icon. आजको लागि चाहिँ फिलहाल यति नै भन्दै, आजको लागि चाहिँ फिलहाल यति भन्दै बिदा लिन चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल।